के गरेको भान्जा? हँ? भिडियो गरेको?
अँ।
ए ल, दामी बनाऊ है त। म आज तिमीलाई इस्कुसको चाहिँ यो के अरे?
जरा।
जरा हो?
हजुर।
तिमीले निकालेको? पुरो आज भान्जा र मेरो चाहिँ यहाँ पुरो ऊ हुन्छ ल, पिकनिक ल।
हुन्छ।
चुवाचेको मासु चाहिँ ल्याउनु पर्ने थियो। म चाहिँ जिरा, लसुन, धनियाँ होइन, अनि के के पिस्दैछु, खोर्सानी चट्टसँग। मामा भान्जाको चाहिँ आज यहाँ एकदम अर्ग्यानिक चुलोमा पकाएको है भान्जा।
हुन्छ।
ल तेल जति बल्यो त भान्जा। सर तेल जति त बलिहाल्यो नि यार। तिमीले पकाएको मिठो कि मैले पकाएको मिठो हुने ल भान्जा?
हुन्छ।
म त स्पेसल दामी बनाउँछु हेर भान्जा, दामी तरिकाको। बेसार कहाँ पो थियो?
ती प्लास्टिकमा।
यो हो एकदम अर्ग्यानिक चुलोमा पकाएको, सिलौटामा पिसेको होइन, इस्कुसको जरा, अर्ग्यानिक बेसार। यो हर्क साम्पाङले धरानमा उत्पादन गरेको बेसार, धराने बेसार, माया धराने बेसार। चट्टसँग लसुनहरूको पात पनि ल्याउनु पर्थ्यो भान्जा। र पकाएर चाहिँ दामी खानुपर्छ ल।
हुन्छ।
अनि खाना खाएर कहाँ जाने अरे तिमी?
म माथि।
के गर्नु जाने हो?
खै।
हँ?
खै।
सधैँ राति हिँड्छौ त के हो भान्जा? बिहा गर्नु आँट्यौ क्या हो?
हो।
हँ?
हजुर।
अनि अहिले नै बिहा गर्ने?
होइन।
कति वर्ष पुग्यो?
म
हँ?
12-13।
12, 13, 25 वर्ष पुगेछौ। 12 र 13 हो। अनि 12 दुना 24 भयो, अनि 13 भनेपछि एकले। दामी पकाउने, टक्क खाने। मलाई नै भोक लागिरहेको छ क्या आज। आगोमा चाहिँ एकदम दामी हुन्छ। एक दिन चाहिँ बङ्गुरको मासु ल्याउने 1 किलो, मामा भान्जा टक्क यहाँ पकाउने है।
हुन्छ।
तल बेसीबाट चामल ल्याउने, आफ्नै खेतमा उत्पादन भएको चामल। अनि चट्ट त्यो चम्लानी झिक्नुपर्छ त्यो चामलको, अनि टक्कसँग गुन्द्रुकको तरकारी पकाउने रस हालेर। अनि बङ्गुरको मासु चाहिँ एकदम ग्रेभी टाइपको। केमा पो हालेको थियो, प्लास्टिकमा हालेको थियो सिलौटा। यो चाहिँ यसरी राख्नुपर्छ, फोहोर लाग्छ है भनेर यसरी प्लास्टिकमा यसरी जतन गर्नुपर्छ, बुझ्यो?
बुझ्यो।
यो मसला होइन, अर्को चोटिबाट तिमी पकाउने सिकिराख, मामाले सिकाउँछ तिमीलाई। यो जुठा बनाएको हो कि भान्जाले?
त्यो अचारको।
तिमीले पकाएको भए यो मसला ससला केही हाल्दैन थियो।
पिनेर त हाल्थेन।
पिन्दैन होइन? अनि कहाँबाट मिठो हुन्छ त भान्जा?
पिन्नै अल्छी लाग्छ, कतिखेर सिलौटो झिक्नु, कतिखेर राख्नु।
त्यस्तो अल्छी गरेपछि त कहाँ हुन्छ त यी सकी त गयो। ल के झऱ्यो भान्जा?
खै।
आमामा क्या दामी बास्ना आयो भान्जा। तिमीले पकाएको र मैले पकाएको अर्कै छ। यहाँ ल्याउ त, यहाँ देखाउ त। आम्मामामा यार, अनि यो के मासुभन्दा कम छ त भान्जा? यो इस्कुसको यसलाई के भन्छ?
जिब्रो।
जिब्रो। अनि इस्कुसको जरा। ल आम्मामा, युमी युमी हुन्छ। भोलिदेखि मामा तपाईँ नै पकाउनु भन्न थाल्छ भान्जाले आज यो खाएर, होइन भान्जा? इस्कुसको जरा चाहिँ मैले पहिल्यैदेखि भन्ने गरेको छु क्या, इस्कुस जस्तो उपयोगी चिज केही पनि हुँदैन भान्जा।
यस्तो के देखाएको?
यसको तरकारी होइन, अनि यसको फल उसिनेर खाने, अनि त्यहाँबाट तरकारी खाने, जरा पनि तरकारी खाने, उसिनेर खाने, लहराहरू होइन, सबै यसको चाहिँ युजमा आउँछ क्या भान्जा। अब दामी विदिन 10 मिनटमा पाकिहाल्दो रहेछ है भान्जा, कति चाँडो।
अँ।
ल मित्रहरू हेर्नुहोस् है, आज चाहिँ भान्जा र मेरो चाहिँ एकदम चुलोमा कुकिङ, एकदम कुकिङ हुँदैछ होइन। एकदम मैले चाहिँ कुकिङ गरिराखेको अवस्था होइन। अलिकति पानी ल्याउ न,
बाबुको छोरी एउटा बानी राम्रो छैन, तौले नै झिक्दैन कहिले,
थोरै यहाँ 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 चोम्लानी छ। ल बाबा
कहिले झिक्दिनँ म।
फेरि अलिकति, अब अब त्यहाँ डढेर मात्रै हो।
अनि कतिखेर
आज यस्तो दामी सब्जी खुवाउँछु भान्जा तिमीलाई, यस्तो दामी खुवाउँछु, यस्तो दामी खुवाउँछु भान्जा, तिमी निल्न पनि मान्दैनौ क्या। धेरै मिठो भएपछि अनि जिब्रोमै
खेलाइबस्छु
राखिराख्नु जस्तो हुन्छ। भान्जा घर कहिले बनाउने हो?
भर अब खै
अब यस्तैमा बसेर त हुँदैन होला भान्जा।
अब
के छ सोच भान्जा? त्यो भित्र आलु हालेको छ, ऊ त्यो चिम्टाले निकाल्न त ऊ त्यहाँ हो, त्यो भित्र।
कहाँ हो त्यो? कता यता
लास्ट भोक लाग्यो आज मलाई।
आठको
अलिक भित्र होला हौ त्यो ढुङ्गा चाहिँ निकाल न, चुलो पनि भत्केर लिप घस गर है, भएन कि बुहारी लिएर आऊ। पाकेछ?
पाक्नुको लागि अब अझै मिनट लाग्छ, 2 मिनट।
पाकेन? यो झाल भान्जा।
हजुर।
अनि अब यो घर त बनाउनु पर्यो त हौ, कहिले कहिले चाहिँ अब जागिर खाएर भान्जाले पैसा कमाएर यार। मकैहरू यहाँ यस्तो छ। मेरो भान्जा कतिमा 7मा पढ्दैछ होइन।
हजुर।
त्यो नबजाउ न एकछिन, यहाँ कपिराइट हान्छ क्या फेरि, यहाँ रेकर्ड हुन्छ क्या भान्जा। यो त युट्युबमा हाल्ने हो नि त, मामाको युट्युब, सन्तोष अमूल्य र युट्युब च्यानलमा। नबजाउ न, कपिराइट हान्छ क्या च्यानलले, रेकर्ड हुन्छ क्या यहाँ। यो चाहिँ मासु काट्ने अचना भान्जा, बिजोग छ कुकरमा है भान्जा, मामा भान्जाको बिजोग छ। अनि यहाँ पनि रहेछ त, कहाँ तिमीले खनेको इस्कुसको जरा?
यो त मैले खाएको होइन।
अब भोलि चाहिँ उतो फर्सीको तरकारी खाने,
अँ।
दामी भिटामिन। हाम्रो सोलर छ यहाँ, यसरी बलिरहेछ। यो किन लाइट बालेको भान्जा?
त्यो बन्द छ किन?
अनि भान्जा तिमी एक्लै डर लाग्दैन एक्लै बस्दा पनि?
के को डर मामा, के को डर?
सब्जी चलाऊ, डर छ।
डर छैन, अझै डर छ।
आज चाहिँ मित्रहरू भान्जा एक्लै रहेछ कि, अनि भान्जासँगै यो मेरो फर्म नजिकै भान्जाको चाहिँ घर छ। अनि त्यहाँबाट सट्ट मामा भान्जा चाहिँ आज मलाई पनि एकदम भोक लागिरहेको अवस्था, भान्जाले चलाउँछ। तिम्रो नि भिडियो बनाऊ?
नबनाउनु नबनाउनु, मलाई लाज लाग्छ, लाज लाग्छ।
हँ, के हुन्छ त बनाउँदा? हँ, लाज लजाउनु हुँदैन त भान्जा,
उनीहरूले अघि बनाइदिनु खोज्दै थियो मेरो मामा, पानी हाल्नु त मामा।
नराम्रो कुराहरू बोल्नु हुँदैन, नराम्रो फटा होइन, राम्रो कुराको लागि किन लजाउनु?
अनि झोल हालिदिउँ न,
अझै लु हाल,
झोल हालिदिउँ न। अब
धेरै त नहाल है, ठ्याक्क त्यो सब्जी मात्रै छोपोस् क्या भान्जा। अझै हाल्ने भए नि हाल। ल भयो भयो भयो, जिराहरू पिसेर हालेको छ है। इस्कुसको जराको सुप खाने भान्जा। अनि धनियाँहरू ल्याएर काटेर हाल्नु पर्थ्यो नि त भान्जा,
धनी अब खोज्नु र मामा।
स्वाँपहरू।
सौँफ त मामा फेरि गिद्दी लाग्छ हौ मलाई।
भान्जालाई गिदी लाग्छ अरे के, लजाउँछ अरे। किन लजाउनु हौ मामाको भिडियोमा, च्यानलमा यार, तेरि यार। भोलि भविष्यको कर्णधार मेरो भान्जा। होइन, स्वाँप हाल्यो भने चाहिँ दामी हुन्थ्यो क्या भान्जा यो तरकारी। ल अब टक्कसँग अब खाना खानुपर्छ ल भान्जा। सब्जी त पाक्यो त अब। एकदम जाडो छ होइन, जाडोको बेला यस्तै सुपसँग चाहिँ भात खाने हो कि होइन, रससँग भान्जा।
थालेर आयो।
ल भान्जा थाल लिएर आऊ। माथि बोलाएको छ जाने त।
खै तपाईँ जानु जानु फर्स्ट अफ अल भात खाएर।
अल्छी लाग्छ हौ भान्जा। लु भान्जा भात पच्कै चट्ट भान्जाले चाहिँ खाना पच्किन्छ। कुकर यहाँ राख। कस्तो मधुरो आएको के भान्जा।
कोमल।
अनि यत्रो भात खाइसक्छौँ त भान्जा।
खै।
आम्मामामामा। डाडुले नै हानिदिएको।
ओए साँच्ची त्यो खै अर्को।
हुन्छ हुन्छ हुन्छ। कत्रो भात पकाएको त हौ दुईजनालाई यार। 1 किलो चामल पकायो क्या हो भान्जा?
छैन, एक माना र आधी। एक माना र आधी।
भनेपछि 1.5 माना है।
हजुर।
1.5 माना भात सक्छौँ त हामी। ल ठिक छ, अब ठिक्क ठिक्क पच्कन थपेर खानुपर्छ भान्जा। ल सब्जी हाल, सब्जी त्यही उमा अगेनोनिर सार न, त्यो त्यही खरानीमा के, अनि लड्दैन, पोखिन्छ।
म त के बच्चा खान्छु।
सोझो बनाऊ। भान्जाले सब बनाउँछ, बनाउनु चाहिँ 12 वर्ष होइन,
हजुर।
12 इयर्स ओल्ड, 7 क्लासमा चाहिँ पढ्दैछु होइन।
हजुर।
म त चम्चीले खान्छु होला हौ भान्जा।
हुन्छ त।
ए धेरै नहाल न हौ छोक्रा, कत्रो हालेको त भान्जा।
एक टिको त खानुपर्छ नि हौ हामी जाडोमा।
अब अहिले थप्नुपर्छ नि त,
छ त मामा, हेर्नु त।
कति धेरै हालेको त। खोर्सानी राम राम राम, यत्रो भात खाइन्छ भान्जा।
खोर्सानी खानु नि।
खोर्सानी त म एउटा हान्थेँ नि। भान्जा दामी भएछ यार। के
नुन।
काँचो नुन खानु हुँदैन,
किन?
Pressure high. तिमीले पकाएको र मैले पकाएको कुन मिठो हुँदो रहेछ ल भन है। अझ यसमा सिद्रा हाल्नु पर्थ्यो कि है। दामी लास्ट तातो भयो क्या भान्जा।
अर्को मुढा चाहिँ कहाँ राखेको?
बाहिर।
भोक लागेको बेला मिठो हुन्छ हौ। आम्मामामा, कहाँबाट ल्याएको?
के भयो?
तातो।
अब र तातो र पिरो खाएपछि के हुन्छ मान्छे?
के हो यो भान्जा?
तरुलको लहरा।
छिप्पेछ हौ तरुल। दामी लाग्यो हौ मलाई त।
बब्बा छ मामा।
यस्तो गोठमा बनाएर खाएको मिठो हुन्छ क्या भान्जा। फेरि लास्ट भोक पनि लागिरहेको थियो मलाई। कस्तो दिएको त हौ भान्जाले तातो। आमामा, म भन्दा नि डेन्जर रहेछ हौ भान्जा। दामी हो,
हजुर।
अर्ग्यानिक खाना क्या।
मामा सुप।
यहाँ छ सब्जी पकाउन भनेको। सब्जीमा मलाई जेको सब्जी होस् कि जिरा, धनियाँ, लसुन, अदुवा पिसेर हालेपछि मिठो लाग्छ। दामी खाइयो है।
किन?
दामी खाइयो नि। भिडियो धेरै लामो भयो होला कि भान्जा, अब राखौँ ल।